सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्।
नमस्कार। आज संघीय लोकतान्त्रिक राष्ट्र मञ्च संघीय लिम्बुवान मञ्च नेपालको मङ्सिर 14 गतेको उपनिर्वाचनको तयारीको निम्ति विशेष बाइक र्याली गरेको छ धरान उपनगरपालिका महानगरपालिकामा। विशेष हामीलाई आज पहिचान र अस्तित्वको मुक्तिको आवाज उठाउनुको लागि, नेपाली जनताको हितको लागि र धरान समृद्ध विकासको निम्ति विशेष आज बाइक र्याली गरिएको छ।
हात हल्लाउनुहोस् है यसरी, हात हल्लाउनु, हात हल्लाउनु नि। ए दिलीप, मुख मात्रै हल्लाउँदा त।
तपाईहरुको माझमा यो बाइक र्यालीले प्रस्तुत गर्दैछौँ। तपाईहरुको माझमा आज यो धरान उपमहानगरपालिका 19 वार्डमा बाइक र्याली र प्रदर्शन गरेर भोट माग्ने कार्यक्रम जारी रहेछ। आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, आसन्न मङ्सिर 14 गते उपनिर्वाचन हुन गइरहेको धरान मेयरमा विजय गराउनको लागि अमर इजमलाई तपाईहरुको माझमा घर दैलो कार्यक्रम गरिरहेको भएको छ।
ओ प्रधान, हात त हल्लाउन, हात हल्लाउनु, खै हात हल्लाउनु भने भएछ नि। ए सबै हालु।
धरानको समृद्ध धरान बनाउनुको लागि तपाईहरुको माझमा संघीय लोकतान्त्रिक राष्ट्र मञ्चको लाई तयार गरेको यो उपनिर्वाचनको उम्मेद्वार अमर इजम। हुन त नेपाली जनता र प्रदेश नम्बर 1 को राजधानी यही धरानमै हुनुपर्छ भनेर मागहरू जारी रहेको अवस्थामा हामीले विशेष यो कार्यक्रमलाई यही धरानमै केन्द्रित गरेका छौँ। आज देश विदेशमा रहनुहुने आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष यहाँका पहिचानवादी अस्तित्ववादीहरूको केन्द्रित यही धरान उपमहानगरपालिकामा केन्द्रित गरेको छ। देश विदेशको राजनीतिकहरू र नेपालको राष्ट्र राजनीतिक र ठुलो एकात्मक परिपाटीहरूलाई पनि यही ठाउँमा चुनावी केन्द्रित गरिएको छ। यो चुनावी केन्द्रित कार्यक्रमको लागि आज यहाँ विशेष गरी यो धरान उपमहानगरपालिकामा यस कार्यक्रमहरू अगाडि बढिरहेछ।
हात हल्लाउनुहोस् है यसरी, हात हल्लाउनु, हात हल्लाउनु नि। ए दिलीप, मुख मात्रै हल्लाउँदा त।
तपाईहरू हेर्न सक्नुहुन्छ यो बाइक र्याली र टेम्पू अनि यहाँका सिटी सफारी सबै नेपाली जनताको समर्थकको निम्ति यहाँका र्याली भइरहेछ। आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, त्यसैले गर्दाखेरि यस कार्यक्रमले सफल पार्नुको लागि तपाईहरुलाई सहयोग गर्नुको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
ओ प्रधान, हात त हल्लाउन, हात हल्लाउनु, खै हात हल्लाउनु भने भएछ नि।
यहाँका हेर्न सक्नुहुनेछ आजको आम नेपाली जनतालाई यस कार्यक्रमको लागि।
ए सबै हालु।
नमस्कार। आज संघीय लोकतान्त्रिक राष्ट्र मञ्च संघीय लिम्बुवान मञ्च नेपालको मङ्सिर 14 गतेको उपनिर्वाचनको तयारीको निम्ति विशेष बाइक र्याली गरेको छ धरान उपनगरपालिका महानगरपालिकामा। विशेष हामीलाई आज पहिचान र अस्तित्वको मुक्तिको आवाज उठाउनुको लागि, नेपाली जनताको हितको लागि र धरान समृद्ध विकासको निम्ति विशेष आज बाइक र्याली गरिएको छ। तपाईहरुको माझमा यो बाइक र्यालीले प्रस्तुत गर्दैछौँ। तपाईहरुको माझमा आज यो धरान उपमहानगरपालिका 19 वार्डमा बाइक र्याली र प्रदर्शन गरेर भोट माग्ने कार्यक्रम जारी रहेछ। आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, आसन्न मङ्सिर 14 गते उपनिर्वाचन हुन गइरहेको धरान मेयरमा विजय गराउनको लागि अमर इजमलाई तपाईहरुको माझमा घर दैलो कार्यक्रम गरिरहेको भएको छ।
हात हल्लाउनुहोस् है यसरी, हात हल्लाउनु, हात हल्लाउनु नि। ए दिलीप, मुख मात्रै हल्लाउँदा त।
धरानको समृद्ध धरान बनाउनुको लागि तपाईहरुको माझमा संघीय लोकतान्त्रिक राष्ट्र मञ्चको लाई तयार गरेको यो उपनिर्वाचनको उम्मेद्वार अमर इजम। हुन त नेपाली जनता र प्रदेश नम्बर 1 को राजधानी यही धरानमै हुनुपर्छ भनेर मागहरू जारी रहेको अवस्थामा हामीले विशेष यो कार्यक्रमलाई यही धरानमै केन्द्रित गरेका छौँ।
ओ प्रधान, हात त हल्लाउन, हात हल्लाउनु, खै हात हल्लाउनु भने भएछ नि। ए सबै हालु।
आज देश विदेशमा रहनुहुने आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष यहाँका पहिचानवादी अस्तित्ववादीहरूको केन्द्रित यही धरान उपमहानगरपालिकामा केन्द्रित गरेको छ। देश विदेशको राजनीतिकहरू र नेपालको राष्ट्र राजनीतिक र ठुलो एकात्मक परिपाटीहरूलाई पनि यही ठाउँमा चुनावी केन्द्रित गरिएको छ। यो चुनावी केन्द्रित कार्यक्रमको लागि आज यहाँ विशेष गरी यो धरान उपमहानगरपालिकामा यस कार्यक्रमहरू अगाडि बढिरहेछ। तपाईहरू हेर्न सक्नुहुन्छ यो बाइक र्याली र टेम्पू अनि यहाँका सिटी सफारी सबै नेपाली जनताको समर्थकको निम्ति यहाँका र्याली भइरहेछ। आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, त्यसैले गर्दाखेरि यस कार्यक्रमले सफल पार्नुको लागि तपाईहरुलाई सहयोग गर्नुको लागि हामी अनुरोध गर्न चाहन्छौँ। यहाँका हेर्न सक्नुहुनेछ आजको आम नेपाली जनताले यस कार्यक्रमको लागि।
हात हल्लाउनुहोस् है यसरी, हात हल्लाउनु, हात हल्लाउनु नि। ए दिलीप, मुख मात्रै हल्लाउँदा त।
नमस्कार। आज संघीय लोकतान्त्रिक राष्ट्र मञ्च संघीय लिम्बुवान मञ्च नेपालको मङ्सिर 14 गतेको उपनिर्वाचनको तयारीको निम्ति विशेष बाइक र्याली गरेको छ धरान उपनगरपालिका महानगरपालिकामा। विशेष हामीलाई आज पहिचान र अस्तित्वको मुक्तिको आवाज उठाउनुको लागि, नेपाली जनताको हितको लागि र धरान समृद्ध विकासको निम्ति विशेष आज बाइक र्याली गरेको छ।
ओ प्रधान, हात त हल्लाउन, हात हल्लाउन, खै हात हल्लाउन भनेको होइन त। हात हल्लाउन हौ। ए सबै हालौँ।
तपाईहरुको माझमा यो बाइक र्यालीलाई प्रस्तुत गर्दैछौँ। तपाईहरुको माझमा आज यो धरान उपमहानगरपालिका 19 वार्डमा बाइक र्याली र प्रदर्शन गरेर भोट माग्ने कार्यक्रम जारी रहेछ। आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, आसन्न मङ्सिर 14 गते उपनिर्वाचन हुन गइरहेको धरान मेयरमा विजय गराउनको लागि अमर इजमलाई तपाईहरुको माझमा घर दैलो कार्यक्रम गरिरहेको भएको छ। धरानको समृद्ध धरान बनाउनुको लागि तपाईहरुको माझमा सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चको लाई तयार गरेको यो उपनिर्वाचनको उम्मेद्वार अमर इजम। हुन त नेपाली जनता र प्रदेश नम्बर 1 को राजधानी यही धरानमै हुनुपर्छ भनेर मागहरू जारी रहेको अवस्थामा हामीले विशेष यो कार्यक्रमलाई यही धरानमै केन्द्रित गरेका छौँ।
हात हल्लाउनुहोस् है, यसरी हात हल्लाउनु, हात हल्लाउनु नि। ए दिलीप मुख मात्रै हल्लाउँदो त।
आज देश विदेशमा रहनुहुने आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष यहाँका पहिचानवादी अस्तित्ववादीहरूको केन्द्रित यही धरान उपमहानगरपालिकामा केन्द्रित गरेका छौँ। देश विदेशको राजनीतिकहरू र नेपालको राष्ट्र राजनीतिक र ठुलो एकात्मक परिपाटीहरूलाई पनि यही ठाउँमा चुनावी केन्द्रित गरिएको छ।
ओ प्रधान, हात त हल्लाउन, हात हल्लाउनु, खै हात हल्लाउनु भनेको होइन त।
यो चुनावी केन्द्रित कार्यक्रमको लागि आज यहाँ विशेष गरी यो धरान उपमहानगरपालिकामा यस कार्यक्रमहरू अगाडि बढिरहेछ।
हात हल्लाउन हौ। ए सबै हालौँ।
तपाईहरू हेर्न सक्नुहुन्छ यो बाइक र्याली र टेम्पू अनि यहाँका सिटी सफारी सबै नेपाली जनताको समर्थकको निम्ति यहाँका र्याली भइरहेछ। आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, त्यसैले गर्दाखेरि यस कार्यक्रमलाई सफल पार्नुको लागि तपाईहरूलाई सहयोग गर्नुको लागि हामी अनुरोध गर्न चाहन्छौँ। यहाँका हेर्न सक्नुहुनेछ आजको आम नेपाली जनतालाई यस कार्यक्रमको लागि। नमस्कार। आज सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च सङ्घीय लिम्बुवान मञ्च नेपालको मङ्सिर 14 गतेको उपनिर्वाचनको तयारीको निम्ति विशेष बाइक र्याली गरेको छ धरान उपनगरपालिका महानगरपालिकामा। विशेष हामीले आज पहिचान र अस्तित्वको मुक्तिको आवाज उठाउनुको लागि, नेपाली जनताको हितको लागि र धरान समृद्ध विकासको निम्ति विशेष आज बाइक र्याली गरेको छ।
हात हल्लाउनुहोस् है, यसरी हात हल्लाउनु, हात हल्लाउनु नि। ए दिलीप मुख मात्रै हल्लाउँदो त।
तपाईहरुको माझमा यो बाइक र्यालीले प्रस्तुत गर्दैछौँ। तपाईहरुको माझमा आज यो धरान उपमहानगरपालिका 19 वार्डमा बाइक र्याली र प्रदर्शन गरेर भोट माग्ने कार्यक्रम जारी रहेछ। आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, आसन्न मङ्सिर 14 गते उपनिर्वाचन हुन गइरहेको धरान मेयरमा विजय गराउनको लागि अमर इजमलाई तपाईहरुको माझमा घर दैलो कार्यक्रम गरिरहेको भएको छ।
ओ प्रधान, हात त हल्लाउन, हात हल्लाउनु, खै हात हल्लाउनु भनेको होइन त। हात हल्लाउन हौ। ए सबै हालौँ।
धरानको समृद्ध धरान बनाउनुको लागि तपाईहरुको माझमा सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चको लाई तयार गरेको यो उपनिर्वाचनको उम्मेद्वार अमर इजम। हुन त नेपाली जनता र प्रदेश नम्बर 1 को राजधानी यही धरानमै हुनुपर्छ भनेर मागहरू जारी रहेको अवस्थामा हामीले विशेष यो कार्यक्रमलाई यही धरानमै केन्द्रित गरेका छौँ। आज देश विदेशमा रहनुहुने आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष यहाँका पहिचानवादी अस्तित्ववादीहरूको केन्द्रित यही धरान उपमहानगरपालिकामा केन्द्रित गरेको छ। देश विदेशको राजनीतिकहरू र नेपालको राष्ट्र राजनीतिक र ठुलो एकात्मक परिपाटीहरूलाई पनि यही ठाउँमा चुनावी केन्द्रित गरिएको छ। यो चुनावी केन्द्रित कार्यक्रमको लागि आज यहाँ विशेष गरी यो धरान उपमहानगरपालिकामा यस कार्यक्रमहरू अगाडि बढिरहेछ।
हात हल्लाउनुहोस् है, यसरी हात हल्लाउनु, हात हल्लाउनु नि। ए दिलीप मुख मात्रै हल्लाउँदो त।
तपाईहरू हेर्न सक्नुहुन्छ यो बाइक र्याली र टेम्पू अनि यहाँका सिटी सफारी सबै नेपाली जनताको समर्थकको निम्ति यहाँका र्याली भइरहेछ। आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, त्यसैले गर्दाखेरि यस कार्यक्रमले सफल पार्नुको लागि तपाईहरूलाई सहयोग गर्नुको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
ओ प्रधान, हात त हल्लाउन, हात हल्लाउनु, खै हात हल्लाउनु भनेको होइन त। हात हल्लाउन हौ।
यहाँका हेर्न सक्नुहुनेछ आजको आम नेपाली जनतालाई यस कार्यक्रमको लागि।
ए सबै हालौँ।
नमस्कार। आज सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च सङ्घीय लिम्बुवान मञ्च नेपालको मङ्सिर 14 गतेको उपनिर्वाचनको तयारीको निम्ति विशेष बाइक र्याली गरेको छ धरान उपनगरपालिका महानगरपालिकामा।
विशेष हामीले आज पहिचान र अस्तित्वको मुक्तिको आवाज उठाउनको लागि, नेपाली जनताको हितको लागि र धरान समृद्ध विकासको निम्ति विशेष आज बाइक र्याली गरेको छ। तपाईहरुको माझमा यो बाइक र्यालीले प्रस्तुत गर्दैछौँ। तपाईहरुको माझमा आज हामी धरान उपमहानगरपालिका 19 वार्डमा बाइक र्याली र प्रदर्शन गरेर भोट माग्ने कार्यक्रम जारी रहेछ। आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, आसन्न मङ्सिर 14 गते उपनिर्वाचन हुन गइरहेको धरान मेयरमा विजय गराउनको लागि अमर इजमलाई तपाईहरुको माझमा घर दैलो कार्यक्रम गरिरहेको छ।
हात हल्लाउनुहोस् है यसरी हात हल्लाउनु, हात हल्लाउनु नि। ए दिलु मुख मात्रै हल्लाउँदैन त।
धरानको समृद्ध धरान बनाउनुको लागि तपाईहरुको माझमा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको लाई तयार गरेको यो उपनिर्वाचनको उम्मेद्वार अमर इजम। हुन त नेपाली जनता र प्रदेश नम्बर 1 को राजधानी यही धरानमै हुनुपर्छ भनेर मागहरू जारी रहेको अवस्थामा हामीले विशेष यो कार्यक्रमलाई यही धरानमै केन्द्रित गरेका छौँ।
ओ प्रधान, हात त हल्लाउन, हात हल्लाउनु खै, हात हल्लाउनु भने मैले। ए सबै हाल्नु।
आज देश विदेशमा रहनुहुने आदरणीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष यहाँका पहिचानवादी अस्तित्ववादीहरूको केन्द्रित यही धरान उपमहानगरपालिकामा केन्द्रित गरेको छ। देश विदेशको राजनीतिकहरू र नेपालको राष्ट्रिय राजनीतिक र ठुलो एकात्मक परिपाटीहरूलाई पनि यही ठाउँमा चुनावी केन्द्रित गरिएको छ। यो चुनावी केन्द्रित कार्यक्रमको लागि आज यहाँ विशेष गरी यो धरान